नेतृत्व सङ्कटको सामना गरिरहेको लिबरल पार्टीले मार्क कार्नीलाई क्यानाडाको नयाँ नेता र प्रधानमन्त्रीका रूपमा घोषणा गरेको छ। पार्टीले सोमबार आफ्नो घोषणामा कार्नीले वर्तमान प्रधानमन्त्री जस्टिन ट्रुडोको स्थान लिने बताएको छ। लिबरल पार्टीका अध्यक्ष सचित मेहराले लिबरल नेतृत्वको दौडमा ब्रिटिस र क्यानाडियन केन्द्रीय बैंकका पूर्व प्रमुख मार्क कार्नीको विजय घोषणा गरे। क्यानाडाले धेरै कुरामा सङ्कट सामना गरिरहेका बेला मार्क कार्नीले देशको जिम्मेवारी सम्हाल्दैछन्। चुनाव जितेसँगै कार्नीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कडा जवाफ एवं सन्देश दिएका छन्। उनले अमेरिकाले सम्मान नदिएसम्म अमेरिकी वस्तुमाथि प्रतिशोधात्मक भन्सार शुल्क जारी राख्ने कसम खाएका छन्। यसअघि निवर्तमान प्रधानमन्त्री ट्रुडोले भने हाम्रो छिमेकीसँग अस्तित्वगत खतराको सामना गरिरहनु परेको छ। उनले ट्रम्पले लागू गरेको भन्सार शुल्क र 51औं राज्य बनाउने धम्कीप्रति लक्षित गर्दै यस्तो बनाएका हुन्। उनले ट्रम्पले लागू गरेको भन्सार शुल्क र 51औं राज्य बनाउने धम्कीप्रति लक्षित गर्दै यस्तो बताएका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार नेतृत्व प्रतिस्पर्धामा कार्नीले कुल 1,31,674 मत प्राप्त गरे, जुन कुल मतको लगभग 85.9% हो। उनले पूर्व अर्थमन्त्री क्रिस्टिया फ्रील्यान्ड र पूर्व सरकारी सदन नेता करिना गोल्ड र पूर्व संसद सदस्य फ्र्याङ्क बेलिसलाई पछि पारे। क्रिस्टिया फ्रील्यान्डले 11,134, करिना गोल्डले 4,785 र फ्र्याङ्क बेलिसले 4,038 मत प्राप्त गरे। 59 वर्षीय कार्नीले अब प्रधानमन्त्री जस्टिन ट्रुडोको स्थान लिनेछन्। ट्रुडोले जनवरीमा राजीनामाको घोषणा गरेका थिए। यद्यपि कार्नीले शपथ नखाँदासम्म ट्रुडो नै प्रधानमन्त्री रहनेछन्। वर्तमान प्रधानमन्त्री जस्टिन ट्रुडोले लिबरल पार्टीको नेताबाट राजीनामा दिएका हुन्। उनले आफ्नो आधिकारिक एक्स खातामा पोस्ट गर्दै उक्त जानकारी गराएका हुन्। म लिबरल पार्टीको नेताका रूपमा उही आशा र कडा मेहनतका साथ छोड्दैछु जुन मैले सुरु गर्दा गरेको थिएँ। ट्रुडोले लेखेका छन्, यो पार्टी र देशप्रति मलाई आशा छ, किनकि लाखौं क्यानाडियालीले हरेक दिन प्रमाणित गर्छन् कि राम्रो सधैँ सम्भव छ।